हामीले सबै बन्द चाहिँ गरिसकेका छौँ। अब मान्छेहरूले बेलुका बेलुका राति राति चोर्ने समस्या आएकोले अस्ति हामीले त्यो पनि अब यो पुरानो जालीहरू हेरेर त्यो क्लोज गरिसकेका छौँ। यो चाहिँ तपाईँको अब अल्टरनेट बाटो हामीले माथिबाट पहिलाको यहाँ सरहरूले नि भनिसक्नु भएको रहेछ, यो नगरपालिकाले चिठी नै लेखिसकेको रहेछ अब अल्टरनेट बाटो चाहियो भनेर। अब त्यो चाँडो व्यवस्था अल्टरनेट बाटो भएको भए रिङ रोड होइन सर, हाम्रो यो एयरपोर्टको रनवे युज गर्दैन थियो। एयरपोर्टको रनवे त अब हाम्रो सबैभन्दा सेफ्टी राख्नुपर्ने नै रनवे हो। अब अहिले वैकल्पिक बाटो अब यताबाट नगरपालिका यताबाट बनाएको भए हामीलाई सजिलो हुन्थ्यो। युज त अब गर्न नहुने हो, तर पहिल्यैदेखि यहाँ युज गरेर रहेछ सर।
यो बारेमा त अब हाम्रो नेपालकै लगभग दोस्रो जोखिमपूर्ण एयरपोर्ट हो ताल्चा विमानस्थल। र ताल्चा विमानस्थलमा वरिपरि पनि तपाईँको विमानस्थलको रनवे वरिपरि पनि भाँसिँदै गइरहेको छ जमिन। र त्यस्तै गरेर अब यसलाई रोकथाम र अलिकति त्यसलाई बढाउने उपाय पनि गर्नुपर्ने भयो। रनवे अलिकति लगभग 530 मिटर कति छ त्यहाँ। अनि अरू कुरो के भयो भने अनि त्यो हामीले प्लेनबाट आइसकेपछि त्यहाँ ल्यान्ड गरिसकेपछि अझै चाहिँ प्लेन उडेर त्यो घुच्चीको लेक काटेपछि मात्रै त्यहाँबाट हामीलाई प्यासेन्जरलाई बाहिर जान दिन्छ र वैकल्पिक बाटो पनि छैन त्यहाँ। अहिले त्यो धावन मार्गबाटै नै यत्रो आउने जाने गरिरहेको छ।
त्यहाँ टर्मिनल भवन वरिपरि बलियो घेरबार नहुँदा अब त्यहाँ छाडा वन्यजन्तुहरू र अन्य अपराधिक क्रियाकलापबाट असुरक्षित छ। कहिलेकाहीँ हवाई जहाजहरू अवतरण गर्दाखेरि पनि जनावरहरू भित्र जाने हैन, र टर्मिनल भवनको टावर नबन्दाखेरि टावरले पनि राम्रोसँग नियन्त्रण गर्न नसक्ने, पुरै धावन मार्ग नदेखिने हुँदा असुरक्षित अनुभूति छ हामी सम्पूर्ण नागरिक र त्यहाँका प्यासेन्जर र सम्बन्धित कर्मचारीहरूका लागि।